साथीहरू, म तपाईहरुलाई अब यो फुलबारी चोकबाट अगाडि बढाउन चाहन्छु। यहाँ चाहिँ बाटो निर्माणको काम धमाधम चलिरहेको छ, त्यही भएर ट्राफिक पनि हाई नै छ है। यो चाहिँ बुटोलदेखि गोरुसिङ्गे। हुन त यहाँ बुटोलमा भइरहेको पुरानो तिनाउको ब्रिजको तिनाउको पुलको पनि रिप्लेसमेन्ट गर्ने हो रे होइन, तर कहिले त्यहाँ चाहिँ रिसेन्टली चाहिँ कुनै पनि कामहरू चाहिँ सुरु भएको छैन। त्योभन्दा अगाडि चाहिँ पुल चाहिँ बनाउने भनेर चाहिँ काम चलिरहेको छ। यो बाटोहरूमा पहिला धेरै घरहरू थियो यो साइडमा, तर अहिले सबै रिप्लेसमेन्ट गरिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो साइडमा पनि मजाले तलदेखि बेस उठाएर काम चलिरहेको छ। चार लाइनको बनाउने भएपछि त अभियसली ठुलो नै बनाइहाल्छ होइन त। फिलहालको लागि चाहिँ यो मान्छेहरूले यसरी काम गरिरहेको छ। यो ठाउँमा चाहिँ धमाधम ल माटो भर्ने काम भइरहेको छ। पछि पछि डोजर चलेर धमाधम एउटा डोजर, दुईटा डोजर तल्ल माटो भर्ने काम चाहिँ गरिरहेको छ। तल चाहिँ बेसमेन्ट उठाएर बाटोको माटो भनेपछि कति छ, बडो ठुलो बाटो बन्छ नि त यो बाटो त है। ल यहाँ चाहिँ यसरी धमाधम काम भइराखेको छ है त। हुन त अब नेपाल सरकार नयाँ सरकार होइन, पहिलाको सरकारले काम सुरु गरेको भए पनि अहिलेको सरकारले चाहिँ सरकारको काम गर्ने गति चाहिँ बढ्छ भन्ने पक्कै पनि लागिराखेको छ। किनभने अहिलेको सरकारले बकाइदा रूपमा भनिसकेको छ कि हुन त धेरै कुराको अध्यादेशहरू ल्याएर पनि काम गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो हो जितगढी, बुटोलदेखि जितगढी जाने बाटोको बाटोमा हो। अहिले चाहिँ यहाँ धेरै कामहरू लगभग बाटोको माटो हाल्ने काम चाहिँ धमाधम चलिरहेको छ है त साथीहरू। ल अब चाहिँ हामी यो बुटोल फुलबारीदेखि जितगढीको ओह्रालो नापी र मालपोत एरियामा आउन सुरु गरिसकेको छ। जुन यो एरिया हो नि जितगढीको यो बिचको एरियामा चाहिँ तलदेखि बेसदेखि धेरै तलदेखि किनारादेखि पिलर उठाएर यसको काम चाहिँ गर्ने काम भइराखेको छ। तर यो बाटो यदि कम्प्लिटली समयमै तोकिएको समयमै सम्पन्न भयो भने त ओ यो बाटो त बबाल हुन्छ। यहाँदेखि यहाँसम्म 4 लेनको, 6 लेनको त होइन पक्कै 4 लेनकै हो जस्तो लाग्थ्यो फेरि। ल स्पेसल्ली यो एरियामा चाहिँ अहिले द्रुत रूपमा काम भएको देख्न सकिन्छ।
यो काम स्टार्ट भएको पनि धेरै भएको छैन, तर धेरै संरचनाहरू बनिसकेका हामी यहाँ देख्न सकिन्छ। सडक किनाराका छेउछाउमा पनि मस्तै रूपमा रहेका अव्यवस्थित घरहरूलाई पनि हटाएर त्यसको सर्टेन मापदण्ड अनुसार सडकलाई असर नपुग्ने गरी बनाएको र सारिसकेको पनि देख्न सकिन्छ यो एरियामा। अहिले चाहिँ हामी जितगढी बुटवलदेखि जितगढी आइपुगेका छौँ। जितगढी एरियामा पनि बाटो फराकिलो भइसकेको छ भन्दा हुन्छ। अब यो एरियामा फिनिसिङ लाइन टच दिन बाँकी छ। तपाईँहरूलाई चाहिँ अहिले चाहिँ यो म जितगढीको अन्तिम लाइन यहाँसम्म देखाउँछु र त्यसपछि फेरि म अर्को भिडियोमा अरू कुनै ठाउँको जितगढीबाट अगाडि के भइराखेको छ त्यो पनि देखाउने कोसिस गर्नेछु। ल हेर्नुहोस्, जितगढीमा यो सडक विस्तारको लागि कसरी बेसमेन्ट हालेको छ। यो हो जितगढी। यो जितगढीको उकालोमा अहिले यो बाटो फराकिलो बनाउनको लागि नर्मल्ली बाटो यति मात्रै छ है, तर यसको 4 लेनको लागि विस्तार गर्नको लागि सरकारले यसको मापदण्ड अनुसार बनाउनको लागि कहाँदेखि कहाँसम्म यसरी। यो हो जितगढीको तलबाट उठाउँदै गरेको भाग, यहाँ कर्नरबाट उठाइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हो जितगढीमा उठाउँदै गरेको भाग। यहाँ पछि माटो फिलअप गर्छ, स्योर हो। माटो फिलअप गरिसकेपछि यसको रोडको साइड चाहिँ त्यहाँ पुग्नेछ, अनि त्यसपछि रोडहरू त्यहाँ परसम्म पुग्नेछ। ल यसरी यसको जितगढीदेखि बुटवलदेखि यहाँसम्म बुटवल गोरुसिङ्गेको सडकको काम यहाँ यसरी भइरहेको छ धमाधम रूपमा। यति भन्दै म अर्को भिडियोमा फेरि यहाँभन्दा अगाडि के कस्तो काम भइरहेको छ त्यसको अपडेट लिएर आउनेछु। त्यतिसम्मको लागि बाई।